यो कालाबजारीको कुराहरू पनि चाहिँ आएको छ। यो अनुगमन गर्ने स्थिति पनि छैन सरकारले। यस्तो स्थितिमा व्यवसायीहरूले यो एउटा चाहिँ स्वधर्मको पालन नगरेको कुरा कहीँ कतै छिटपुट रूपमा आइराखेको छ। यो अलि सञ्चारको अवरुद्ध भएको कुराले पनि नआएको हो कि भन्ने कुराहरू पनि आशंका गरिएको स्थिति छ। यो स्थितिमा व्यवसायहरूले यो एउटा व्यावसायिक धर्मको पालना गर्दैनन् कि भन्ने चाहिँ चासो र चिन्ता व्यक्त भएको छ। यस्तो स्थितिमा चाहिँ तपाईँको बुझाइ के रहेको छ?
होइन, एकदम एउटा कुरा के हो भने अहिलेको समय भनेको यो एउटा चाहिँ नि राष्ट्रलाई सङ्कट परेको समय हो। मानव त्यति मात्रै होइन कि यो मानव जातिमाथि नै सङ्कट परेको अवस्थामा अब मलाई के लाग्छ भने व्यवसायीहरूले त्यस्तो नगर्ला। तर चाहिँ नि म फेरि पनि के अनुरोध गर्न चाहन्छु हाम्रो व्यवसायी साथीहरूलाई भने यो भनेको एउटा व्यवसायीहरू बदमास हुन्छ, बदमासी गर्छ भन्ने कुरा जुन एउटा आम मान्छेमा एउटा धारणा।
हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। म नारायण अवस्थी र प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडी राणाजी अनि छोटोलाल चौधरीजी। यहाँहरूले नागरिक सवाल बिहान 7:30 देखि 8:15 सम्म दिनेश एफएम 93.8 मेगाहर्जमा दिनेश खबरको फेसबुक पेजमा हामीलाई लाइभ र रेकर्डेड पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो dineshkhabar.com YouTube channel रहेको छ, त्यसलाई पनि सब्सक्राइब र हेरिदिन अनुरोध गर्दछौँ। र हामीले यो अवधिमा आदरणीय श्रोता यो कोरोना भाइरसको विषयमै बहसहरू चलाइराखेका छौँ, विभिन्न तथ्य तथ्याङ्कहरू जानकारीहरू पनि सम्प्रेषण गरिराखेका छौँ र विश्व कोरोना भाइरस कोभिड-19 को चपेटामा परिराखेको छ। हालसम्म विश्वमा 4,22,566 जनामा सङ्क्रमण देखिएको पुष्टि भएको छ। तीमध्ये 18,887 जनाको दुःखद निधन भएको छ भने 1,08,388 जना निको भएर घर फर्किएको विश्व स्वास्थ्य सङ्गठनले बताएको छ। यो एउटा चाहिँ महामारीको रूपमै विश्वव्यापी रूपमा फैलिराखेको यो महामारी रोगसँग लड्नको लागि हामीले के गर्न सक्नु पर्छ भन्ने किसिमले पनि हामीले कुराकानी गरिराखेका छौँ। सरकारले पालना दिएका निर्देशनहरू, आदेशहरू सबै नागरिकहरूले पालना गर्नुपर्ने हुन्छ। भारतमा हिजोदेखि 21 दिनको लागि पुरै देश लकडाउनमा गएको स्थिति छ। नेपालमा पनि एक हप्ताका लागि सरकारले लकडाउन घोषणा गरेको छ। उक्त अवधिमा गर्न नहुने कामहरू बाहिर ननिक्लिने भनेर सरकारले दिएको निर्देशनलाई सबै नागरिकले पालना गर्नुपर्ने हुन्छ। यद्यपि कहीँ कतै छिटपुट रूपमा हिजोको दिन चाहिँ बाहिर आएर प्रहरीले पक्रनु परेको स्थिति पनि थियो, तर आजदेखि त्यो स्थिति नआओस् भनेर हामीले अनुरोध गर्दछौँ र यो अवधिमा घरभित्रै बसेर सङ्क्रमणको चपेटाबाट बस्नको लागि सम्पूर्ण देशवासीहरूमा म हार्दिक अनुरोध गर्दछु। र आजको कुराकानीमा मैले तीनजना व्यवसायीहरूसँग कुराकानी गर्न गइराखेको छु। कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष गोपाल हमाल र दिनेश राजभण्डारी, त्यसपछि वर्तमान अध्यक्ष पुष्प कुवरसँग आजको विषयमा मैले कुराकानी गर्नेछु। टेलिफोन सम्पर्कमा गोपाल हमाललाई जोडिदिनको लागि प्राविधिक मित्रलाई मैले अनुरोध गरेँ र आजको विषयमा मैले व्यवसायीहरूले यो स्थितिलाई कसरी हेरिराख्नु भएको छ, त्यसपछि जस्तो यो अति उपभोग्य वस्तुहरूको स्थिति कैलालीको सन्दर्भमा के कस्तो रहेको छ, आयात आपूर्तिका कुराहरू, बिक्री वितरणका कुराहरूमा सरकारले के निर्देशन दिएको छ, केही जानकारी के सूचना दिएको छ र हाम्रो बजारको स्थिति कस्तो रहेको छ, यस्तो अवस्थामा नागरिकहरूले पालना गर्नुपर्ने कर्तव्यहरू, व्यवसायहरूले पालना गर्नुपर्ने कर्तव्यहरू के हुन् भनेर पनि मैले जान्ने प्रयास गर्नेछु। र आजको विषयमा मैले दुईजना पूर्व अध्यक्ष र एकजना वर्तमान अध्यक्ष कैलाली उद्योग वाणिज्य सङ्घका हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम मैले गोपाल हमालजीसँग कुराकानी गर्नेछु, उहाँ हामीसँग जोडिसक्नु भएको छ। हमालजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
ठिक छु नारायणजी।
लकडाउनमा गएको छ पुरै देश, के गर्दै हुनुहुन्छ तपाईँ यो अवधिमा? घरमै हुनुहुन्छ कि घुमिराख्नु भएको छ?
होइन, घुम्ने त कुरै आएन नि, घरमै छु। नियम पालना गर्नु पर्यो सबैले, मैले पनि पालना गरेको छु।
हजुर, दिनचर्या कसरी बितिराखेको छ?
होइन, अब दिनचर्या समाचार सुन्ने, अब पत्र पत्रिका पढ्ने, अब किताबहरू पढ्ने काम गरिरहेको छु। अब यसो कहिलेकाहीँ यसो फुर्सद, अब अलिकति फुर्सद निकालेर बारीमा पनि यसो जाने, फुलबारीमा हेर्ने, अब त्यही काममा दिनचर्या कटिरहेछ।
यस्तो स्थिति लकडाउनको स्थिति छ। व्यवसायीहरूको तर्फबाट मैले तपाईँ तीनजनालाई चाहिँ कुराकानी गर्दैछु आज। र यो जुन खाद्यान्न आपूर्तिको कुराहरू बजारमा के कस्तो रहेको छ भन्ने कुराहरू उत्पादनको हिसाबले पनि चाहिँ के छ स्थिति, उद्योगहरू सञ्चालनमा भएको स्थिति हो?
होइन, उद्योगहरू सञ्चालनमा जस्तो तपाईँले हिजो पनि एउटा समाचार पढ्नुभयो होला कि बेलौरीमा चिनी मिल खुला भयो भनेर धेरैजना मान्छेहरूले सामाजिक सञ्जालमा पनि हालेको थियो कि होइन। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भने वास्तवमा अहिले चाहिँ नि जति पनि दैनिक उपभोग्य जो जीवनमा अति आवश्यक छन्, औषधि, खाद्यान्न, ग्यास होइन, पेट्रोल जस्तो चिजहरूमा चाहिँ नि यो जनताले पनि के बुझ्नुपर्छ भने तिनीहरू बन्द हुनु भएन होइन। तिनीहरू भने त्यो चिज यदि त्यो उद्योगहरू बन्द भयो, त्यो सप्लाई लाइन काटियो भने त त्यसले त भोलि भयावह स्थिति ल्याउँछ नि त होइन। तसर्थ के हो भनेपछि हामीलाई, म आम श्रोतालाई पनि के भन्न चाहन्छु भनेपछि अब त्यस्तो चिजहरू भनेको बन्द होइन कि त्यसलाई त पूर्ण क्षमतामा चलाऊ भन्नुपर्छ के, ताकि डेरीहरू चल्नु पर्यो, डेरीले दुध सप्लाई गर्नु पर्यो होइन, त्यो खाद्यान्न मिलहरू चल्नु पर्यो, खाद्यान्न मिलहरूले सप्लाई गर्नु पर्यो, दाल मिल चल्नु पर्यो। त्यसै गरेर हाम्रो जीवनमा चाहिने बाँच्नलाई चाहिने जति पनि चिजहरू छन् त्यो चिजहरू त चल्न दिनुपर्छ कि। अब यो सामाजिक सञ्जालमा यो अब नबुझेर हो वा बुझेर हो, मान्छेले जुन हालिरहेको छ एक खालको त्यसले के गर्छ भने अरूभन्दा पनि चलाइरहेको मान्छेलाई एउटा असुरक्षा महसुस गराउँछ कि, जसले गर्दा उनीहरूले गभर्मेन्टले चला भने तापनि उनीहरूले बन्द गरिदिन्छन्। तसर्थ के छ भने हामीले बुझ्नुपर्ने कुरा, मलाई के लाग्छ अहिले तत्कालै चाहिँ नि खाद्यान्नको सङ्कट यहाँ हुँदैन, किनभने छ लगभग लगभग सबै स्टकहरू व्यापारीहरूसँग हुन्छ र छ पनि, र यो धानको पनि सिजन नसकिसकेको अवस्था, गहुँ पनि भर्खरै भएको अवस्थाले गर्दा खाद्यान्नको समस्या चाहिँ नि मलाई नहोला जस्तो लाग्छ।
यो कालाबजारीको कुराहरू पनि चाहिँ आएको छ, यो अनुगमन गर्ने स्थिति पनि छैन सरकारले। यस्तो स्थितिमा व्यवसायीहरूले यो एउटा चाहिँ स्वधर्मको पालन नगरेको कुरा कहीँ कतै छिटपुट रूपमा आइराखेको छ। यो अलि सञ्चारको अवरुद्ध भएको कुराले पनि नआएको हो कि भन्ने कुराहरू पनि आशंका गरिएको स्थिति छ। यो स्थितिमा व्यवसायहरूले यो एउटा व्यावसायिक धर्मको पालना गर्दैनन् कि भन्ने चाहिँ चासो र चिन्ता व्यक्त भएको छ। यस्तो स्थितिमा चाहिँ तपाईँको बुझाइ के रहेको छ?
होइन, एकदम एउटा कुरा के हो भने अहिलेको समय भनेको यो एउटा चाहिँ नि राष्ट्रलाई सङ्कट परेको समय हो। मानव त्यति मात्रै होइन कि यो मानव जातिमाथि नै सङ्कट परेको अवस्थामा अब मलाई के लाग्छ भने व्यवसायीहरूले त्यस्तो नगर्ला, तर चाहिँ नि म फेरि पनि के अनुरोध गर्न चाहन्छु हाम्रो व्यवसायी साथीहरूलाई भने यो भनेको एउटा व्यवसायीहरू बदमास हुन्छ, बदमासी गर्छ भन्ने कुरा जुन एउटा आम मान्छेमा एउटा धारणा बनेको छ, यो तोड्नको लागि एकदम राम्रो मौका हो। त्यसकारण सम्पूर्ण व्यवसायी साथीहरूले यो बेलामा नाफा कमाउने भन्दा पनि यो बेलामा आफ्नो धर्म निर्वाह गर्ने हो। त्यसकारण के छ भनेपछि सम्पूर्ण व्यवसायी साथीहरूले योमा धर्म निर्वाह गर्नुहोस्। यदि त्यस्तो कसैले यदि गर्छ भने त्यसलाई त्यो पाप यति पाप लाग्छ र पाप मात्र लाग्ने होइन, कानुनले पनि उसलाई चाहिँ कुनै पनि हालतमा छोड्नु हुँदैन र कडाभन्दा कडा कारवाही गर्नुपर्छ। जसले यस्तो बेलामा कालाबजारी गर्ने, बढी पैसामा बेच्ने होइन गर्छ, त्यसको कडाइ हुनुपर्छ। र यसमा चाहिँ नि हाम्रो चाहिँ नि प्रतिनिधि मूलक चाहिँ जति संस्थाहरू हाम्रो उद्योग वाणिज्य सङ्घ मार्फत चाहिँ नि भनौँ न तपाईँको किराना व्यवसायी छन्, अरू जति व्यवसायी छन्, त्यसका पदाधिकारी साथीहरूले पनि यसमा चासो लिनुपर्छ र योमा चाहिँ उहाँहरू पनि जिम्मेवार भएर चाहिँ नि सबैलाई आफ्नो सदस्यहरूलाई एउटा सर्कुलर के गर्नुपर्छ भने अहिले भनेको हामीले सकिन्छ भने नाफै नखाएर दिनुहोस्, यदि त्यो सकिन्न भने कमसेकम हिजो जतिमा बेचिरहनु भएको थियो आज पनि त्यतिमै बेचेर यो सरकारलाई मात्रै सहयोग गर्ने कि यो मानव जातिलाई सहयोग गर्ने बेलामा चुक्नु हुँदैन। र यो बेलामा जुन आम धारणा छ व्यापारी चोर हो, व्यापारी भनेको ठग हो भन्ने, त्यसलाई पनि तोड्नुपर्छ र एउटा समाजमा चाहिँ राम्रो चाहिँ व्यापारी भनेको समाजलाई परेको बेलामा हेर्ने जात हो, हेर्ने समाज, हेर्ने चाहिँ समुदाय हो भन्ने कुरा स्थापित गर्ने यो मौका छ। यो मौकाबाट मलाई के अनुरोध छ भने यस्तो मौकाबाट साथीहरू चुक्नु हुँदैन, व्यवसायी साथीहरू नचुक्नु होला भन्ने मेरो रिक्वेस्ट।
हमालजी, जस्तो सरकारलाई पनि अहिले सहयोगको आवश्यकता परेको छ, यस्तो स्थितिमा अब ठुलो व्यवसायी घरानादेखि लिएर सम्पूर्ण यो विभिन्न जिल्लामा भएका व्यवसायीहरूले सरकारलाई चाहिँ आवश्यक सहयोग जे जस्तो गर्न सकिन्थ्यो त्यो गर्नुपर्ने हुन्छ। त्यतातर्फ चाहिँ सहयोग नगरिएको भन्ने देखियो नि, तपाईँहरूले मुनाफा मात्रै कमाउनुहुन्छ, परेको बेला सहयोग गर्दैन भन्ने प्रश्नहरू पनि त छन् नि।
यस्तो हेर्नुहोस्, एउटा कुरा के हो भने अब यसमा दोषारोपण नगरौँ त्यो बेलामा। यो बेलामा के हो भने हामी सबै मिलेर यो लडाइँ लड्ने हो होइन, सबैले एक अर्कालाई अब हेर्नुहोस् यो बाँचियो भने चाहिँ नि पछि खोज्दै गरौँला, गल्ती कसका भए, कमजोरी कसका भए, को कस्तो रहेछ भन्ने कुरा। अहिले के हो भने अहिले चाहिँ नि सबैले जे जस्तो अवस्थामा सकिन्छ त्यसले सहयोग गरौँ, नम्बर एक कुरा। नम्बर दुई कुरा के हो भने अब स्थानीय प्रशासन, स्थानीय सरकार र प्रदेश सरकारले के गरोस् भने उहाँहरूले कुन समुदायसँग, कुन व्यापारीसँग मात्रै होइन, कुन समुदायसँग उहाँहरूलाई के कुराको हेल्प चाहियो, के आवश्यक छ। किनभने अहिले त हामीलाई थाहा छैन नि कि वास्तवमा यहाँको प्रान्तीय सरकारलाई के के कुराको कमी छ, के समाजबाट के उहाँहरूले के एक्सपेक्ट गर्नु भएको छ, त्यो कुरा यदि खुलाउनु भयो भने मलाई के लाग्छ भने त्यो कुराको कमी हुँदैन। न हिजो कुनै त्यस्तो किसिमको भएको थियो, न आज हुनेवाला छ। तसर्थ के हो भने यो कुरामा चाहिँ नि उहाँहरूले आह्वान गरिसकेपछि स्वस्फूर्त रूपमा चाहिँ नि सहयोगको चाहिँ नि ढोका खुल्छ र सबैले सहयोग गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ, हामी सहयोग गर्न तयार छौँ।
यो एउटा चाहिँ लकडाउनको स्थिति छ, निषेधाज्ञा जारी गरिएको स्थिति छ। यस्तो अवस्थामा सीमा नाकाबाट आउने चाहिँ नागरिकहरूको पनि व्यवस्थापन गर्न सरकारले निकै नै मुस्किल भएको थियो। त्यसपछि यो आइसोलेसन कक्ष, यो चाहिँ क्वारेन्टाइन निर्माण गर्ने कुराहरूमा पनि अलिकता त्यति चाहिँ यो प्रभावकारी देखिएन भनेर जनगुनासोहरू व्याप्त भएको स्थितिमा आम नागरिकहरूलाई तपाईँ चाहिँ समाजको, तपाईँहरू व्यवसायीहरू भनेको समाजको अग्रणी व्यक्तित्व पनि हो, यो नागरिकहरूलाई के चाहिँ अनुरोध गर्न चाहनुहुन्छ र सम्बन्धित सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले चाहिँ के गर्दाखेरि यो स्थितिको सामना सहजै गर्न सकिन्छ भन्ने लाग्छ यहाँलाई?
होइन, सबभन्दा पहिले त के छ भने हिजो जसरी चाहिँ नि मान्छेहरू आउनुभयो, हजारजना आउँदाखेरि जुन अव्यवस्था भयो, जस्तो किसिमको त्यहाँ व्यवस्थापन गर्न चाहिँ नि स्थानीय सरकारलाई, अब भनौँ न प्रदेश सरकारलाई जति गाह्रो भयो, अब त्यही कुरा तपाईँ कल्पना गर्नुहोस्, यदि यो महामारी यो प्रदेशभरि देशभरि फैल्यो भने के हुन्छ, के अवस्था आउँछ होइन? तसर्थ के हो भने अहिले भनेको हामीले सबभन्दा पहिले यो लकडाउनलाई पालना गर्ने। यो चाहिँ नि यो जिन्दगी रह्यो भने जिन्दगी है त जहान, जान है त जहान है भन्छ होइन हिन्दीमा। त्यस कारणले मेरो त सरकारलाई अहिले पनि अनुरोध के हो भने अहिलेसम्म भयावह स्थिति नआइसकेको अवस्थामा हामीसँग समय छ, त्यसले गर्दाखेरि अहिले पनि जति पनि व्यक्तिहरू जो यो अहिले इन्डियाबाट आएर जुन जुन ठाउँमा जानुभएको छ, जिल्ला प्रशासन कार्यालयले त्यसको डाटा राखेको होला, प्रदेश सरकारले डाटा राखेको होला, सम्बन्धित निकायमा क्वारेन्टाइनमा राख्नु पर्यो उहाँहरूलाई। र 14 दिन क्वारेन्टाइनमा राखेर उहाँहरूमध्येमा क्वारेन्टाइनबाट पास भइसकेपछि मात्रै आम जनतामा जान दिनु पर्यो। यदि भएन भने त्यो नै आत्मघाती बम हुन्छ, एउटा कुरा है। अर्को कुरो के छ भने अहिलेसम्म जति संसारमा प्र्याक्टिसहरू भए, जति पनि देशले चाहिँ यसमा गरे, त्यसमा त्यसको एउटै मात्रै उद्देश्य यो जुन लकडाउन हो। अब यो लकडाउन भनेको के हो भन्दाखेरि मैले बुझेकोमा यो लकडाउन मात्रै गरेर हुँदैन। अब लकडाउन गर्नुको अर्थ के हो भने यसको चाहिँ नि जो चेन हो, जो कोरोनाको यो चेनलाई तोड्ने हो, यसलाई ब्रेक गर्ने हो। अब यो चेन तब टुट्छ तब चाहिँ नि हामी सुरक्षित हुन्छौँ। अब चेन तोड्नलाई सबभन्दा पहिले के गर्नु पर्यो भने अब त्यस्तो किसिमको कोरोनाको आकाङ्क्षा भएको मान्छे, कोरोना लागेको मान्छेलाई त्यो भिडबाट, त्यो समाजबाट त्यसलाई अलग गर्नु पर्यो, उसलाई आइसोलेटेड गर्नु पर्यो र आइसोलेसनमा राखेर उसको उपचार गर्नु पर्यो। त्यसमा त यो चेन टुट्छ। यदि हामीले अहिले सरकारले लकडाउन त गर्यो, लकडाउन लागू गर्नु एउटा आफ्नो खालको चुनौती होला भने अर्को कुरा के हो भने त्यो बिमारी, शङ्कास्पद बिमारीलाई खोज्नु पर्यो अब सरकार। त्यस कारण सरकार सेनाका, पुलिसका, सशस्त्रको, राष्ट्रिय अनुसन्धानको जति पनि गुप्तचरहरू हुनुहुन्छ, जति पनि त्यो इन्टेलिजेन्सका मान्छेहरू हुनुहुन्छ, अब सबैलाई चाहिँ नि यो शङ्कास्पद मान्छेहरू कहाँ कहाँ छन् भनेर खोज्न लाउनु पर्यो, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, जनताले पनि शङ्का लागेको मान्छेलाई, यो मान्छेलाई चाहिँ नि छ भन्ने हामीलाई शङ्का छ भनेर प्रहरी प्रशासनमा चाहिँ नि सूचना दिनु पर्यो र तिनीहरूलाई यदि समाजबाट जबसम्म त्यो अलग समाजबाट अलग गर्दैनौ तबसम्म लकडाउन 6 महिना लगाए पनि केही पनि हुँदैन। हेर्नुहोस्, यो फैलिँदै जान्छ। त्यस कारण लकडाउनको उद्देश्य, प्रमुख उद्देश्य भनेको घरमा बस्ने त हो, तर सङ्क्रमण भएका मान्छेलाई त्यो ठाउँबाट अलग पनि पार्नुपर्छ कि। यदि अलग पार्न सकेनौँ, त्यसमा हामी चुक्यौँ भने लकडाउनको कुनै अर्थ आउँदैन र औषधिभन्दा पनि उत्तम, चाहे तपाईँ इटलीको कुरा गर्नुहोस्, चाहे स्पेनको कुरा गर्नुहोस्, उनीहरूले के छ भने यही लापरवाही गरे, यो लकडाउन ढिलो गरे, तेस्रो चरणमा गइसकेपछि लकडाउन गरेको देखिन्छ उनीहरू। त्यतिखेरसम्म धेरै समाजमा फैलिसकेको थियो, अहिले कन्ट्रोल गर्ने स्थिति छैन। र तपाईँलाई थाहा छ WHO को स्ट्यान्डर्ड अनुसार 2 नम्बरमा पर्छ। त्यति स्ट्यान्डर्डको चाहिँ नि स्वास्थ्य सेवा भएको देशले केही गर्न सकेका छैन भने हाम्रो स्वास्थ्य सेवाको हालत के छ त्यो तपाईँलाई राम्रोसँग थाहा छ।
अनि यो सरकारले 7 दिनको लागि मात्रै गरेको लकडाउनले चाहिँ प्रभावकारिता देखाउला कि त्योभन्दा बढी पनि चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ प्रक्षेपण गर्न सकिन्छ?
होइन, त्यो त हेर्नुहोस्, त्यो मैले अहिले पनि तपाईँलाई भने कि जबसम्म शङ्का लागेको शङ्कास्पद चाहिने बिमारीलाई हामीले छुट्याउन सकेनौँ भनेपछि लकडाउन तपाईँ 6 महिना लगाए पनि केही हुनेवाला छैन।
अहिलेलाई के भन्न सकिन्छ?
त्यसकारण लकडाउन लाग्यो, यो एकदम राम्रो सरकारको निर्णय हो। हामी सबैले चाहिँ स्वागत गर्नुपर्छ र सबैले साथ दिनुपर्छ। तर यो छुट्याउने कुरामा के कदमहरू चालिएका छन्, किनभने अहिलेसम्म चाहिँ यस्तो यस्तो कदम चालियो भन्ने कुरा सुन्नमा आएको छैन। त्यसले गर्दाखेरि के हो भने अब भनेको जति पनि सङ्क्रमणको शङ्का लागेका मान्छेलाई त्यो चाहिँ नि ग्रुपबाट अलग गर्नु पर्यो र उनीहरूलाई आइसोलेसनमा राखेर उनीहरूको ट्रिटमेन्ट गर्नु पर्यो। तब मात्रै यो लकडाउन सफल हुन्छ र हामी यो चेन, कोरोना भाइरसको चेन तोड्न सफल हुन्छौँ। यदि त्यो भएन भने चाहिँ नि के हुने भने यसको यो लकडाउनको अर्थ के पनि रहँदैन।
हवस्, समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु हमालजी।
Thank you very much तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य महासङ्घका पुर्व अध्यक्ष, यो चाहिँ महासङ्घका केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो गोपाल हमाल। उहाँसँग मैले कुराकानी गरेँ। यसपछि म कैलाली उद्योग वाणिज्य सङ्घका पुर्व अध्यक्ष दिनेश राज भण्डारीजीसँग कुराकानी गरिराखेको छु र यो जस्तो भारतबाट आउने नागरिकहरूलाई उहाँहरूको तत्त जिल्लामा पठाइसकेको स्थिति छ, धनगढी लगायत महेन्द्रनगरबाट, र यो स्थानीय तहमा ती चाहिँ नागरिकहरू पुगिसकेको स्थिति छ। यो क्वारेन्टाइन अथवा आइसोलेसनलाई व्यवस्थित पार्नको लागि अब प्रमुख दायित्व चाहिँ स्थानीय सरकारको काँधमा चाहिँ गएको स्थिति छ। र हामी कुराकानी गर्ने क्रममा दिनेश राज भण्डारीजी हामीसँग जोडिसक्नु भएको छ, कैलाली उद्योग वाणिज्य सङ्घका पुर्व अध्यक्ष हुनुहुन्छ। दिनेश राज भण्डारीजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
हजुर, आराम हुनुहुन्छ?
एकदम ठिक छु।
यो चाहिँ देश नै लकडाउनमा गएको स्थिति छ एक हप्ताका लागि, कसरी बसिराख्नु भएको छ? घरमै हुनुहुन्छ?
घरमै छु अहिले, सरकारको लकडाउनको पूर्ण चाहिँ पालना गरेर। अब यसको उपाय पनि छैन, हामीले अब सबैले घरमा बसेनौँ भने यो फैलिन सक्छ होइन। एकजनाले 200-300 मान्छेमा फैलाउन सक्छ भन्ने छ। हामी त झन् पब्लिक कन्ट्याक्टमा बढी हुने मान्छे, हामीलाई केही भयो भने पनि हामी धेरै मान्छेलाई सार्न सक्छौँ अथवा धेरै मान्छे कसैलाई भयो भने हामीलाई पनि सर्न सक्छ भनेर अहिले सबैभन्दा उत्तम विकल्प भनेको अब आइसोलेसनमा बस्ने, एकान्तमा बस्ने भनौँ न, बाहेक अरू केही उपाय छैन।
तपाईँको मातहतका व्यवसायहरू सञ्चालनमा छन् कि ती पनि बन्द भइसकेको स्थिति हो?
अहिले सबै बन्द छन्, बन्द गरेर अहिले कर्मचारी सबै साथीहरू चाहिँ त्यही क्वारेन्टाइनमा, यही लकडाउनमा आफ्नो आफ्नोमा बसिराख्नु भएको छ।
यो स्थितिको यो चाहिँ क्वारेन्टाइन यो 7 दिनको यो लकडाउन छ सरकारले गरेको, र 7 दिनको लकडाउनले पर्याप्तता हुन्छ? यो चाहिँ सीमा हुन त भारतमा पनि अहिले 21 दिने लकडाउन छ, त्यो स्थितिमा भारतबाट आउने नागरिकहरूको आवागमन नहोला भन्ने कुरा पनि भन्न सकिन्छ र स्वदेशमै पनि यो 7 दिनको लकडाउन पर्याप्त हुन्छ जस्तो लाग्छ। यदि सरकारले बढायो भने त्यसलाई सहजताका रूपमा व्यवसायहरूले, पेसा व्यवसाय सञ्चालन गर्नेहरूले लिन्छन्, त्यसपछि नागरिकहरूको चाहिँ पनि लिन्छन् भन्ने विश्वास छ यहाँलाई, के छ?
सबभन्दा पहिला नारायणजी के छ भने सबैभन्दा पहिला मानव स्वास्थ्य हो होइन, र मानव जीवन नै नरह्यो भने अरू तफसिलका कुराहरू भएर पनि हामीलाई केही त्यसको मूल्यहीनता हुन्छ, अर्थहीनता हुन्छ। त्यो हुनाले सबैभन्दा पहिला हामी सबै मिलेर यो चाहिँ जुन सरकारले भनेको छ लकडाउन, यो सरकारको होइन, यो सबै जनताले तपाईँले तपाईँको लागि, मैले मेरो लागि गर्ने लकडाउन हो होइन। एउटा कर्फ्यू जस्तै मान्छेले लकडाउन भनेर चाहिँ धेरैले आम मान्छेहरूले नबुझ्या पनि हुनसक्छ नि। यो हामीले स्वघोषित एउटा कर्फ्यू चाहिँ जनताको कर्फ्यू भनेर इन्डियामा भनेको थियो, त्यही कर्फ्यू नै हो यो। र यसको अपरिहार्यता किन छ भने हामी जस्तो एउटा चाहिँ सुविधा सम्पन्न मेडिकलदेखि लिएर विभिन्न कुराहरूमा हामी पछाडि छौँ र आज संसारका के अरे मेडिकल उसमा चाहिँ उत्कृष्ट, संसारकै उत्कृष्ट भनिएका देशहरू आज तहस नहस हुने अवस्थामा छन्। यो किनभने लापरवाही गरेका कारणले हो। त्यो कारणले हामीले यो लापरवाही गऱ्यौँ भने हामी चाहिँ कोही पनि नरहन सक्छौँ। त्यो कारणले हामी जो जहाँ छौँ संयमित भएर बस्ने र त्यसपछि हामी कसरी सर्भाइभ हुने भन्ने कुरा चाहिँ हामी राम्रो भइसकेपछि त्यसपछि फेरि गरौँला र सरकारले पनि यो बारेमा सोच्ला। र अहिले
व्यावसायिक साथीहरूले चाहिँ आफ्नो पेसा व्यवसाय चौपट हुन्छ, धराशायी हुन्छ भनेर चिन्ता नगरेको स्थिति हो। देशको स्थिति, नागरिकहरूको स्थिति मजबुत भयो भने भोलिको दिनमा त्यो चाहिँ टर्नओभर चाहिँ गर्न सकिन्छ भन्ने मनस्थिति सबैले लिएको स्थिति हो। के छ तपाईँहरूको बिचमा छलफल? त्यो त हुन्छ होला, अब सामाजिक सञ्जालहरूबाट के भइराखेको छ?
एकदम यो त अब तपाईँ भनिहालेँ नि, हामी कुनै क्यान्सर जस्तो बिरामी लाग्यो भने घरखेत सबै बेचेर पनि उपचार गर्छौँ, त्यतिखेर व्यापार व्यवसाय बन्द हुने भन्ने सोच्दैनौँ। भने यो पनि मृत्यु नै हो, एउटा मृत्युसँग हामी सङ्घर्ष गरिरहेका छौँ र सबैभन्दा पहिलो लडाइँ चाहिँ हाम्रो यो मृत्युसँग एउटा जीवन र मृत्युको लडाइँ भावनाले यसलाई हिजोका दिनमा धेरै विकसित देशहरूले, मैले अघि नै भने, यसलाई सामान्य रूपमा लिए के अरे ठिक भइहाल्ला नि, हामीसँग यत्रो चाहिँ के अरे मेडिकल संयन्त्र छ, ठुल्ठुला अस्पतालहरू छन् भने नि विश्व स्तरकै एउटा चाहिँ अग्रणी स्थानमा आउने देशहरू स्पेन, इटाली, आज तपाईँले चाहिँ हामी जसरी देख्यौँ र त्यहाँबाट पनि एउटा सिक्नुपर्छ हामीले भयावह स्थिति नआउन दिनको लागि। अर्को सिक्नुपर्ने चाइनाबाट, जस्तै वुहान सहरमा फैलियो सबैभन्दा पहिला, उनीहरूले रोग पत्ता लगाउनै समय लागेको थियो, तर उनीहरूले यसरी यति धेरै जनसङ्ख्या भएको ठाउँमा पनि यसरी चाहिँ तपाईँको चाहिँ यो लकडाउन गरे कि मान्छेले यताउता हिँडडुल गर्न बन्द गरे र उनीहरूले चाहिँ यो कोरोनालाई परास्त गरे, उनीहरूले जनयुद्ध लड्यौँ भनिरहेछन्। भनेपछि हामी सबैले यो युद्ध लड्नुपर्छ, यो जनताको युद्ध हो। त्यो हुनाले यो खास जनयुद्ध भने चाहिँ यही हो जस्तो लाग्छ। त्यो हुनाले अब अरू कुरा चाहिँ त्यसपछिका कुरा हुन्। त्यसपछि हामी यो चरणमा माथि आइसकेपछि त्यसपछि अरू बहस छलफल कसरी रिकभरी गर्ने, इकोनोमिक हिसाबले हामी अप्ठ्यारोमा परेको कुराहरूलाई कसरी चाहिँ यसलाई समाधान गर्ने भन्ने कुरा त्यसपछि गरौँला। अहिले एक मात्र फोकस हामीले के गर्नुपर्छ भने के अरे यो आइसोलेसनमा एकान्तमा बस्ने, कसैको सम्पर्कमा नआउने, आफ्नो घर परिवारसँग सुरक्षित भएर अरू चाहिँ कुराहरूमा चाहिँ बरु चेतना फैलाउने, अर्कालाई टेलिफोन गरिदिएर सचेतना फैलाउन सकिन्छ कि समाजमा दुई चारजना मान्छेलाई भन्यो भने त्यो भयावह स्थिति भोलि मलाई पनि हुनसक्छ। त्यो कारणले त्यो मेरो पनि दायित्व हुन्छ र त्यो दायित्व निर्वाह गर्नेतिर सबै लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले अब यो व्यक्तिहरू आफ्नो घर फर्किसकेको स्थिति हो र जो जहाँ हुनुहुन्छ त्यही रहेको स्थिति हो। यो संवेदनशील घडीसँग जुझ्नको लागि सबैभन्दा महत्त्वपूर्ण चाहिँ सरकार स्थानीय सरकार हो भन्ने कुरा चाहिँ देखिएको छ। त्यो स्थानीय सरकारले यो चाहिँ लकडाउनलाई व्यवस्थित गर्न, प्रभावकारी बनाउन आएका व्यक्तिहरू आइसोलेसनमा छ छैनन् भन्ने कुराहरूलाई निगरानी राख्ने सामर्थ्य राख्छ र यदि राख्दैन भने समाजका अन्य व्यक्तिहरूले चाहिँ कसरी सहयोग गर्न सक्छन् होला?
अहिले वास्तवमा तपाईँले उठाएको कुरा चाहिँ के छ भने अब हामी हुन त चेतनाको स्तरमा पछाडि छौँ, चाहे त्यो जनप्रतिनिधि हौँ चाहे पब्लिक हौँ होइन, हामी मध्येकै मान्छेहरू जनप्रतिनिधि पनि भए हुनाले उहाँहरूमा पनि त्यो चेतनाको कुरा चाहिँ अलिकति त्यति सचेतना नभएको चाहिँ देखिन्छ। किनभने यो चिनमा तपाईँको के अरे डिसेम्बरतिरै, नोभेम्बर डिसेम्बरतिरै हामीले चाहिँ यो कुरा देखिरहेको थियौँ, जनवरीमा त व्यापक भइसकेको थियो। पछि यो कुरा हामी कहाँ नजिकै छिमेकी हरेक दिन फ्लाइट चाहिँ चाइनाबाट हामी कहाँ हुन्छन् र यो हामी कहाँ पनि आउन सक्छ भन्ने कुरा चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले बुझ्नु पर्थ्यो। र हामी चाहिँ अहिले चाहिँ सङ्घीय के अरे स्थानीय संयन्त्र हाम्रो ठाउँ ठाउँमा छ र ठाउँ ठाउँमा चाहिँ हाम्रा मान्छेहरू चाहिँ इन्डिया गएका मान्छे कति छन् भन्ने कुरा त्यहाँको स्थानीय निकायले पनि एउटा डाटाबेस बनाएर को पुग्यो पुगेन, कुन अवस्थामा छ भन्ने कुरा चाहिँ बुझेर एउटा त्यस्तो ठाउँहरू बनाउन सक्नुपर्थ्यो। यहाँ स्वतःस्फूर्त पब्लिकहरूले हामी यो ठाउँ उपलब्ध गराउँछौँ भनेर भनिरहेको स्थिति पनि थियो, सहयोगी हातहरू नआएका पनि होइनन्, तर त्यसलाई हामीले उपयोग गर्न सकेनौँ। एउटा सरकारमा भएका मान्छेहरूलाई म यो कुरा भन्दैछु। र सीमानाकामा पनि हामीले धेरै भारतीय के अरे क्षेत्रबाट काम गरेर आइरहेका साथीहरूलाई देख्यौँ र चिनको वुहान चिनबाट चाहिँ हामीले मान्छेलाई प्लेनमा ल्याएर आयौँ, तर इन्डियामा बसेका साथीहरूले पनि रेमिटान्स पठाइराख्नु भएको छ, घर चलाइराख्नु भएको छ, यहाँको इकोनोमी, यहाँको अर्थतन्त्रबाट चाहिँ चलाएर एउटा ब्लड सर्कुलेसनको काम चाहिँ उहाँले गरिराख्नु भएको थियो भने उहाँहरूप्रति पनि हाम्रो दायित्व थियो। तर यति धेरै मान्छे इन्डियामा छन् भन्ने कुरा हामीलाई थाहा हुँदाहुँदै पनि त्यो बारेमा हामीले कुनै एउटा अलिकति दूरगामी एक हप्ता पछिको पनि सोच बनाउन नसक्नु र आएका मान्छेहरू चाहिँ दुःख पाउनु र पछि सरकारले पनि चासो नदेखाएको होइन, तर अलिकति हामीले एउटा पूर्व आकलन यो कुरालाई गरे भए सायद अझ सहज हुन्थ्यो कि। र यो कुरा चाहिँ अझ पनि हामीले केही बिग्रेको छैन, अझ पनि हामीले भोलि भविष्यमा आउन सक्ने महामारीलाई सोच बनाएर जति पनि हाम्रा बाहिरबाट आएका साथीहरूले यो कुरा ल्याउन सक्छन् र को को कहाँ कहाँबाट आएका छन् र उनीहरूको अवस्था के छ त्यो कुरा सरकारले पत्ता लगाएर छुट्याउँदै यदि उहाँहरूलाई सङ्क्रमित भएको छ भने उहाँहरूलाई ठिक बनाउँदै जाने हो भने यो छिटो समाप्त हुन्छ, होइन भने हामीले एक हप्ता 21 दिन भारतमा भइरहेछ, त्यो जति लामो बढाए पनि हामी सङ्क्रमित, हामीसँग रोग छ भने हामी यो लकडाउन जति लामो गरे पनि भोलि फेरि बाहिर निस्किने बित्तिकै हामीलाई भयावह स्थिति हुनसक्छ। त्यो कारणले यतातिर सरकारले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
अन्तमा दिनेशजी, यो जस्तो सरकारलाई अहिले आवश्यकता परेको स्थितिमा प्रत्येक नागरिकले सकेको जति सहयोग गर्नुहोस् भनेर यो प्रदेश तहमा, स्थानीय तहमा र केन्द्रीय सङ्घीय तहमा यो कोष खडा गरेको स्थिति छ। त्यहाँ चाहिँ सहयोग गर्न सक्ने चाहिँ इच्छा शक्ति व्यावसायिक साथीहरूमा के कस्तो रहेको छ र नागरिकहरूलाई, खास गरेर आम नागरिकहरूलाई यहाँहरूको सुझाव के छ?
अब आम नागरिकहरूलाई के सुझाव दिन चाहन्छु भने अस्ति लकडाउन भएको बेला र त्योभन्दा अगाडि पनि बजार बन्द गर्ने भन्ने सूचना गरिसकेपछि पनि हाम्रा व्यवसायी साथीहरूले पनि अलिअलि पसल खोलेर अलिअलि लुगीसिबी बेचेको जस्तो पनि छ भन्ने कुरा पनि धेरैले मलाई पनि टेलिफोन गरेर भन्नुभएको थियो र एक दुई ठाउँ मैले पनि देखाएको थिएँ। यो चाहिँ कसैले लुकाउने कसैसँग छिपाउने कुरा होइन, यो हामी आफैले आफै सुरक्षित हुने कुरा हो। त्यो भावनाले यो अहिले सरकारले जे भनेको छ पूर्ण रूपमा जनताको लागि हो। यो सरकारले आफ्नो राजस्व उठाउनलाई पनि होइन कि पनि होइन, मानव स्वास्थ्य चाहिँ तपाईँहरू सुरक्षित हुनुहोस् र आफ्नै घरमा बस्नुहोस्, अनावश्यक हिँडडुल नगर्नुहोस् भनिरहेको अवस्थामा यो मेरो जिम्मेवारी हो भनेर हरेकले सोचेर हामीले यो कोरोनाको चेन जो हुन्छ, एकलाई भेटेपछि अर्कोलाई सर्ने, अर्कोलाई भेटेपछि अर्कोलाई सर्ने, उसलाई भएपछि मलाई पनि हुने, यो कुराबाट चाहिँ हामीले यो चेन ब्रेक गर्नको लागि हामी सबै जो जहाँ छौँ त्यहीँ बसेर एकअर्कालाई भेटघाट गरेनौँ भने यो चेन ब्रेक हुनसक्छ। यसमा चाहिँ सबैले संयमित भएर लाग्न म अनुरोध गर्न चाहन्छु। र अर्को, हाम्रो टोल छिमेक कतै कसैलाई ज्वरो आएको छ, के छ, यो सङ्क्रमित भन्ने शङ्का लागेको छ भने स्थानीय प्रशासनलाई खबर गरिदिने, किनभने मान्छेले भोलि महामारी नफैलाओस् भनेर हामीले स्थानीय सरकार, प्रदेश सरकारलाई चाहिँ हामी विभिन्न नम्बरहरू दिएको छ, जिल्ला प्रशासन कार्यालय, उहाँहरूलाई खबर गरिदिएर हामीले आफ्नो सबैले यो जिम्मेवारी, यो दायित्व निर्वाह गर्नुपर्छ। किनभने सरकार एक कुनामा छ, गाउँ गाउँ कुना कुनामा मान्छेहरूलाई कहाँ बिरामी भएको छ भन्ने कुरा चाहिँ सरकारले छिटै थाहा नपाउन सक्छ। त्यसैले हामी हरेक मान्छेले चाहिँ सरकारको एउटा सूचना संयन्त्रमा चाहिँ सहभागी भएर यसलाई सहयोग गर्नु पर्यो। र अरू व्यापार व्यवसाय भन्ने कुरा चाहिँ अति आवश्यक वस्तुहरू बाहेक अरू कुराहरूमा चाहिँ अहिले त एकदमै बन्द भइसकेको छ। र यतातिर अब मेरो व्यापार व्यवसाय के होला भन्ने कुरामा चाहिँ अहिले चिन्ता गरेर व्यवसायहरू केही गर्न लागे पनि त्यो समाधान हुन सक्ने स्थिति छैन, उल्टा हामी आफै त्यो महामारीको शिकार हुन सक्छौँ। त्यो कारणले अहिले त्यतातिर चाहिँ नसोच्न म सबैलाई आग्रह गर्न चाहन्छु।
हवस् हवस्, समय दिनुभयो यसको लागि धन्यवाद छ भण्डारीजी।
हस् हस्, यहाँलाई पनि धेरै।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष दिनेश राज भण्डारी। उहाँसँग मैले कुराकानी गरेँ र यसै बिचमा एउटा छोटो जानकारी मैले उपलब्ध गराउनु पर्ने हुन्छ। धनगढीका विभिन्न वडा अध्यक्षजीहरूले आफ्नो टेलिफोन नम्बर सार्वजनिक गरेका छन् र तपाईँ यदि घरमा त्यस्तो शङ्कास्पद रूपमा बिरामी हुनुभयो, रुगाखोकी ज्वरो आयो, सँगसँगै अत्यधिक ज्वरो आयो, खोक्दाखेरि रगत देखियो, त्यस्तो स्थिति भयो भने 98 65 88 57 01 देखि 98 65 88 57 0 57 19 सम्मको यो चाहिँ नम्बरहरू धनगढी उपमहानगरपालिकाका वडा अध्यक्षजीहरूको नम्बर हो। त्यो नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आफै अस्पताल जानुहुन्न यस्तो स्थितिमा अरूलाई पनि सङ्क्रमण हुन्छ, त्यही भएर खबर गरेर त्यसै गरी प्रहरी कहाँ जिल्ला प्रशासन कार्यालयले उपलब्ध गराएको नम्बरमा पनि यहाँहरूले फोन गरेर उपचारको लागि अस्पताल जान सक्नुहुनेछ। तर आफै जानुहुन्न, एम्बुलेन्स आफै आउँछ, अध्यक्षजीहरूले त्यो कुरा भनेका छन्। यो मैले सबै सर्वसाधारणको जानकारीको लागि यहाँ सम्प्रेषण गरेँ। अब छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि कैलाली उद्योग वाणिज्य सङ्घका वर्तमान अध्यक्ष पुष्प कुवरजीसँग कुराकानी गर्नेछु। नागरिक सवाल सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा हामी कोरोना भाइरसकै विषयमा कुराकानी गरिराखेका छौँ। धनगढी कैलालीका विभिन्न तीनजना विभिन्न भनेर मैले गोपाल हमाल, दिनेश राज भण्डारी र वर्तमान अध्यक्ष हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घका, उहाँसँग पुष्प कुवरसँग कुराकानी गर्न गइराखेको छ अबको बिचमा। र सानो एउटा जानकारी मैले दिनुपर्ने हुन्छ आदरणीय श्रोता, यहाँहरूले आफ्नो टोल छिमेकमा जहाँसुकै भए पनि हामीलाई सुनिराख्नुहुने हाम्रो पहुँचमा भएका आदरणीय श्रोताहरूले, हाम्रा दर्शकहरूले, यदि तपाईँको टोल छिमेकमा तपाईँको जानकारीमा कुनै व्यक्तिलाई अत्यधिक ज्वरो आयो, उहाँहरू इन्डिया अथवा विदेशबाट फर्किनु भएको छ र अत्यधिक ज्वरो आएको छ, सङ्क्रमित यो चाहिँ कोरोना भाइरसका केही लक्षणहरू देखा परेका छन् भने त्यसको जानकारी हामीलाई पनि गराउनुहोला, ताकि हामी सहज ढङ्गले चाहिँ यो गोप्य रूपले सम्बन्धित निकायमा प्रहरी प्रशासन अथवा यो चाहिँ अस्पतालमा जहाँ खबर गर्नुपर्ने हो त्यहाँ हामी चाहिँ खबर गरिदिनेछौँ। र जसका लागि यहाँहरूले दिनेश खबरको फेसबुक पेजमा या हामी चाहिँ पत्रकारहरूलाई पनि त्यो चाहिँ सूचना प्रवाह गर्न सक्नुहुनेछ। यसका लागि मैले यहाँहरू सबैलाई अनुरोध गरेँ र कुराकानी गर्नको लागि हामीसँग जोडिनु भएको छ कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुवर। पुष्प कुवरजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद हजुर।
हजुर, आराम हुनुहुन्छ?
आराम छु।
यो चाहिँ लकडाउनको स्थिति छ, कसरी बित्दैछ दिनचर्या यहाँको?
ए हामी पनि अब सेल्फ क्वारेन्टाइनमै छौँ अहिले हजुरको होइन। अस्ति भर्खर मात्रै म त काठमाडौँबाट आएको, युरोप टुर गएको थिएँ। हाम्रो कैलाली उद्योग मान्छे 5-6 जनाको टिम आएर 6-7 दिन जति काठमाडौँ हामी सेल्फ क्वारेन्टाइनमा बसेर अहिले पनि आएर हामी सेल्फ क्वारेन्टाइनभित्रै नै बसिरहेको अवस्था छ हजुर।
भनेपछि युरोप भ्रमण जानुभएका सम्पूर्ण पदाधिकारीहरू सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ।
सबै सेल्फ क्वारेन्टाइन छ।
कति दिन भयो आज?
आज हामीलाई 11 दिन भइसक्यो फर्केको।
सबैलाई स्थिति राम्रै छ।
यसै सब राम्रो छ हजुर।
केही नहोस्, यो हाम्रो कामना छ। र यसपछि मैले जस्तो अब यो लकडाउनको स्थिति छ, व्यावसायिक चाहिँ यो चाहिँ नेतृत्वमा हुनुहुन्छ तपाईँ, उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ, यो बिचमा केही सामाजिक उत्तरदायित्व पनि हुन्छन् व्यवसायीहरूका र तपाईँहरूले विभिन्न यो चाहिँ सहयोगहरूमा एकाकार हुनुपर्ने हुन्छ, अरूलाई पनि ल्याउनु पर्ने स्थिति हुन्छ। अहिले देशलाई सहयोगको खाँचो परेको छ, आवश्यकता परेको छ, समर्थनको आवश्यकता परेको छ। यो प्रदेश सरकार, स्थानीय सरकारहरूसँग केही संवादहरू, सहयोगको लागि केही चाहिँ लिने दिने कुराहरू भएका छन्? व्यावसायिक यो सङ्गठनको हिसाबले के भइराखेको छ?
हामीले उद्योग वाणिज्य सङ्घले अब हामीले आफ्नो तर्फबाट र निजी व्यवसायको तर्फबाट र हामीले प्राइभेट आफ्नो पदाधिकारीहरूले पनि केही फन्ड छुट्याएर सहयोग गर्ने भन्ने कुराहरू हाम्रो भएको छ र अन्य व्यवसायहरूलाई पनि हामी आग्रह गर्छौँ कि अहिलेको यो विकराल लिएको अवस्था, अब संसारभरि नै यो महामारी फैलिरहेको अवस्था, कोरोनाले गर्दाखेरि त्राई त्राई भएको अवस्थामा अझ सबैलाई एउटा सहयोगको खाँचो छ, सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ भन्ने जस्तो कुराहरू हामी लागिरहेको छौँ र हामीले हाम्रो उद्योग वाणिज्य सङ्घ भएको हल पनि हामीले दिने भन्ने घोषणा गरिसकेका छौँ। आवश्यकता परेपछि उहाँहरूले लिन्छु भनेर भनिराख्नु भएको छ। र हामी अब प्रदेश सरकारसँग पनि हामी निरन्तर सम्पर्कमा छौँ। तपाईँहरूलाई आवश्यकता परेपछि के अब चाहिने सामानहरूको हामीले गर्न सक्नुपर्ने हेल्पहरूको लागि भनेर हामी तयारी अवस्थामा छौँ र हामीले केही सामानहरू उपलब्ध पनि गराएका छौँ हिजो आजको अवस्थामा। आउँदा दिनहरूमा पनि अब उहाँहरूलाई जे आवश्यकता पर्छ निजी स्तरले गर्नुपर्ने सहयोगको लागि हामी सदा तत्पर छौँ। उहाँहरूसँग हामी निरन्तर सम्पर्कमा छौँ र कन्ट्याक्टमा छौँ हामी।
यो कठिन स्थितिमा व्यवसायी साथीहरूले जस्तो अत्यावश्यक सेवा सञ्चालन गर्ने, जस्तो खाद्यान्न, इन्धन, औषधि पसलहरूले यो सेवा चाहिँ सुचारू गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। त्यो सेवालाई सुचारू गर्नको लागि नागरिकहरूले जसरी हिजोका दिनहरूमा सामानहरू, उपभोग्य वस्तु उपलब्ध भई गरिराखेका थिए, सोही अवस्थामा उपलब्ध गरून् भन्ने हेतुले तपाईँहरूको संयन्त्र त्यसको लागि अनुगमनको लागि अथवा त्यो चाहिँ निगरानीको लागि परिचालित भएको स्थिति हो। व्यवसायीहरूले जसरी हिजो वितरण गरिराखेका थिए त्यसरी नै कुनै पनि बाहनामा बढी मूल्य नलिइकन उपभोक्ताहरूलाई उपभोग्य वस्तुहरू वितरण गरिएको स्थिति हो धनगढीमा।
अहिले अवस्था मैले बुझ्दाखेरि लगभग लगभग त्यही अवस्था देखिरहेको छ। त्यस्तो अब रेटहरू बढी लिएर त्यस्तो कालोबजारी गरेको भन्ने कुराहरू पाएको पनि छैन। यो अवस्थामा गर्नु पनि हुँदैन कसैले पनि। मेरो सबैलाई आग्रह छ व्यवसाय साथीहरूलाई र उद्योग धन्दा भनेको उद्योग व्यवसायहरू पनि अति आवश्यक वस्तुमा पर्छ। उद्योगहरू अहिले बन्द भएको अवस्था छ, तर यसलाई बन्द गराउनु चाहिँ हुँदैन। स्थानीय प्रशासनले कुनै केही न केही एउटा उपाय अप्नाएर यसलाई सुचारू गर्नुपर्ने हुन्छ। अहिले त 5-7 दिनको लागि मात्रै, 7 दिनको लागि मात्रै लकडाउन भन्ने कुराहरू भएको छ। भोलिको दिनमा अलि लामो अवस्थामा गएपछि उद्योगहरू पनि त्यही प्रक्रिया मिलाएर चलाउनु पर्ने कन्डिसन हुन्छ। भएको मौजादहरू अवस्था सिद्धिएको छ र र मेटेरियलहरू त पर्याप्त मात्रामा छ। त्यसलाई उत्पादन गर्ने अब केही प्रक्रिया मिलाएर अगाडि बढेपछि त्यो समस्या आउँदैन जस्तो लाग्छ। किनभने 25 जनाभन्दा माथि अहिले एक ठाउँमा जम्मा हुनु, भेला हुनु नदिने भन्ने कुराहरू भएको छ। ठुलो उद्योगहरूमा 25-30 जनाले पुग्दैन। अब केही उहाँहरूलाई एउटा त्यस्तो प्रक्रिया बनाएर उद्योग धन्दा सञ्चालन गरेर अब आवश्यक सामानहरू सुचारू गर्नुपर्ने।
उद्योग धन्दा सञ्चालन गर्नु पर्यो भने अब त्यो कामदारहरूको सुरक्षा, स्वास्थ्य सुरक्षाको दृष्टिकोणले पर्याप्त कामहरू गरेर मात्रै गर्नुपर्ने हुन्छ। जस्तो ग्लोभ्स, मास्कका कुराहरू, त्यस्तै गरी अन्य कुराहरू, यो चाहिँ हात खुट्टामा लगाउने, पन्जादेखि जुत्तादेखि टाउकामा लगाउने सबै यो प्रोटेक्टिभ मेजरहरू को उपलब्धता गरेर मात्रै गर्नुपर्ने हुन्छ। त्यसको जोहो चाहिँ उद्योगी व्यवसायहरूले गरिसकेको स्थिति हो। अब बन्दको स्थिति छ, त्यो गर्न पनि निकै अप्ठ्यारो होला। के छ, त्यो केही प्रयासहरू भइराखेको छ?
त्यसमा त के छ भनेपछि एउटा त्यो क्राइटेरिया नै हुन्छ। उद्योगहरू सञ्चालन गर्नु पर्दाखेरिको अवस्थामा के के चाहिन्छ भन्ने कुरा उहाँहरूसँग पर्याप्त त्यो हुन्छ। तर स्थानीय सरकारले एउटा के भन्छ इजाजत दिनु पर्यो। इजाजत दिएपछि उद्योग धन्दाहरू चलाउनको लागि त्यति समस्या आउँदैन। त्यो स्वास्थ्य सम्बन्धी उपकरणहरू सबै जे छ त्यो प्रक्रिया मिलाएर सञ्चालन गर्नुपर्ने हुन्छ। अब केही दिनको लागि, 5-7 दिनको लागि र त्यस्तो समस्या नहोला जस्तो लाग्छ मलाई। अहिले मैले बुझ्दाखेरि सबै ठाउँमा यो छ। त्यसले गर्दाखेरि अब ढिलो भएपछि त्यही हिसाबले हामी अब एउटा जिल्ला प्रशासनसँग हामी सम्पर्कमा छौँ। उहाँहरूसँग पनि अब दुई तिन दिनमा अब के कसरी हुन्छ उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई अब उद्योग धन्दा कसरी कुन प्रक्रियामा चलाउने भन्ने कुराहरू हामी अगाडि बढाएर त्यो चलाउने प्रक्रियामा लाग्छौँ हामी।
हाम्रो व्यवसायहरूसँग खाद्यान्नको मौजदात चाहिँ को स्थिति के छ, के भेट्टाउनु भएको छ?
खाद्यान्नको स्थिति अहिले पर्याप्त मात्रामा छ। जस्तै म पनि आफू एउटा होलसेल व्यवसायी पनि हो। मैले पनि अस्ति जस्तै 5-7 गाडी माल बेच्नुपर्ने छ, 10-12 गाडी मालहरू जसले आवश्यकताभन्दा बढी नै उठाएको अवस्था छ अहिले। त्यति त्यति समस्या छैन। अब त्यो सुचारू गर्नुलाई पर्याप्त मात्रामा खाद्यान्नहरू स्टक मौजात छ, बुझ्दाखेरि मैले बजारमा सबै कुराहरू पत्ता लगाएको अवस्था हो र त्यसलाई चाहिँ पुर्याउनुको लागि साधन स्रोत र अब एउटा इजाजत दिनु पर्यो, त्यो भएपछि त्यो समस्या नहोला जस्तो लाग्छ।
अन्तमा छौँ र अन्तमा यो स्थितिसँग सामना गर्नको लागि जुन यो लकडाउनको कुराहरू छ, सेल्फ क्वारेन्टाइनका कुराहरू छ, त्यसमा बस्नको लागि सबैले अब यो चाहिँ धैर्यतापूर्वक बसिदिनुपर्छ भनेर सरकारले गरेको अनुरोधलाई मान्नको लागि तपाईँको अनुरोध चाहिँ नागरिकहरूलाई के रहेको छ?
यसमा अब हामीले अहिले देखेको भनेको त हामीसँग अब सबै कुराहरू अब एउटा सबै कुराहरू हामीसँग अब देशले आवश्यकता अनुसार नभएको हामीले जुन अब सरकारले गरेको निर्णयलाई छ, अब सेल्फ क्वारेन्टाइन लकडाउनले गर्दा सबै व्यवसाय अहिले नआत्तिएर नमातेर धैर्य भएर सबैले संयम भएर आफ्नो ठाउँमा बस्दिन हुन म सबैलाई आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि अब सबै कुरा हामीले यो कुराहरू अब बाहिर भयावह स्थिति नगर्नुको लागि पनि यो हाम्रो आफ्नो लागि हो भन्ने कुरा र आफ्नो लागि र अरूको लागि हो भन्ने हिसाबले सबैले आफ्नो यथास्थानमा बस्दिन हुन म अनुरोध गर्न चाहन्छु।
हवस्, समय दिनुभयो यसका लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् नारायणजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुष्प कुवर। उहाँसँग कुराकानी गरी आजको बसाइमा मैले पूर्व अध्यक्ष गोपाल हमाल र दिनेश राज भण्डारी, त्यसपछि वर्तमान अध्यक्ष पुष्पराज कुवरसँग कुराकानी गरेँ। र अन्तमा छु र अन्तमा के अनुरोध पनि गर्दछु भने उपभोक्ता अथवा आम नागरिकहरूमा पनि यो सामानहरू अत्यधिक मात्रामा खरिद गरेर भण्डारण गर्दाखेरि पनि बजारमा समस्या आउन सक्छ। सरकारले एक महिनामा एक परिवारलाई एउटा सिलिन्डर मात्रै उपलब्ध गराउने भन्ने निर्णय चाहिँ जारी गरेको छ। यसको पनि हामीले पूर्ण रूपमा परिपालना गर्नुपर्नेछ। भारतबाट आयात हुने सामानहरू रोकिएको छैन र स्वदेशमै उत्पादन हुने सामग्रीहरूको जस्तो खाद्यान्न, दाल चामलका कुराहरू चाहिँ पर्याप्त मात्रामा स्टक छ केही दिनका केही महिनाका लागि भनेर सरकारले पटक पटक भनिराखेको स्थिति छ। यस्तो स्थितिमा नआत्तिकन र एक आपसमा दूरी कायम गरेर घरभित्रै बसिदिन हुनको लागि अनुरोध गर्दछु र यो कोरोनासँगको विश्वव्यापी लडाइँमा हामी एकदमै कुनै पनि क्षति नभोगिकन हामी विजय प्राप्त गर्नेछौँ भन्ने आशाका साथ आजको बसाइबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।